पटक नेपालको ऊर्जा क्षेत्रको निम्ति पक्कै पनि यो गेम चेन्जर हुन सक्छ भन्ने हामीले विश्वास लिएका छौँ।
अब आफ्नो एक्सट्रिम एनर्जी ड्रिङ्कको क्यानमा भएको क्युआर कोड स्क्यान गर्नुहोस् र सुनको बल जित्ने मौका पाउनुहोस्।
यस आर्थिक वर्षको अन्त्यसम्म 66 केभी र सोभन्दा माथिका प्रसारण लाइन करिब 7048 सर्किट किलोमिटर सम्पन्न हुने अनुमान गरिएको छ भने आगामी आर्थिक वर्षमा करिब 800 सर्किट किलोमिटर थप निर्माण कार्य सम्पन्न गर्ने लक्ष्य छ। आन्तरिक तथा अन्तर्देशीय प्रसारण लाइन र वितरण लाइन सुधार तथा विस्तारका लागि करिब 46 अर्ब 25 करोड रुपियाँ विनियोजित गरिएको विषयमा मान्यज्यूहरूलाई स्मरण गराउँदछु। सभामुख महोदय, ऊर्जा क्षेत्रको रूपान्तरणका निम्ति सरकार यति बेला प्रस्थान बिन्दुमा रहेको हुँदा ऊर्जा मार्फत देशको आर्थिक विकासमा हामीले अझ धेरै काम गर्न बाँकी नै छ। लामो समयदेखि अलपत्र परेका आयोजनाहरूलाई छिटो सम्पन्न गर्ने र यसै वर्ष पुरा हुने आयोजनाहरूमा बजेट विनियोजन गर्दा प्राथमिकता दिएको विषयमा सम्मान्य सभामुख मार्फत गरिमामय सदनमा निवेदन गर्दछु। सम्मान्य सभामुख महोदय, आगामी आर्थिक वर्षभित्र जलविद्युत आयोजनाबाट 670 मेगावाट र सौर्य आयोजनाबाट 370 मेगावाट गरी कुल 1040 मेगावाट विद्युत राष्ट्रिय प्रसारण प्रणालीमा आबद्ध हुँदा कुल जडित क्षमता 5535 मेगावाट पुग्ने प्रक्षेपण गरिएको छ। साथै आगामी 10 वर्षमा विद्युत जडित क्षमता 30,000 मेगावाट पुर्याउने सरकारले लिएको लक्ष्यको विषयमा म स्मरण गराउँदछु। अब उत्पादित विद्युत खेर जान नदिन, उपभोक्तासम्म दिगो आपूर्ति सुनिश्चित गर्न सरकारले उत्पादनभन्दा बढी प्रसारण र वितरण प्रणाली सुदृढीकरणमा जोड दिएको छ।
क्यानमा स्क्यान अनि जित्ने मौका पाउनुहोस् गोल्डन बल।
उल्लेखित कारणले केही उत्पादनमुखी आयोजना अपेक्षाकृत बजेट कम भएको यथार्थलाई म स्वीकार गर्दछु। तथापि राहुघाट जलविद्युत आयोजनाको निर्माण यसै आर्थिक वर्षभित्र सम्पन्न गर्न निर्माणाधीन तनहुँ जलाशययुक्त आयोजना, माथिल्लो मोदी ए, माथिल्लो मोदी, माथिल्लो त्रिशुली 3 बी र बुढीगङ्गा आयोजनाको निर्माणलाई प्राथमिकताका साथ तीव्रता दिएका छौँ। त्यस्तै नलगाड जलविद्युत आयोजनाको अध्ययन कार्य सम्पन्न भई वित्तीय ढाँचा तयार गर्ने कार्य भइरहेको म मान्यज्यूहरूमा निवेदन गर्दछु। सरकारले माथिल्लो अरुण, उत्तर गङ्गा, चैनपुर सेती, नौमोरे लगायतका आयोजनाको कार्य आयोजना निर्माण पनि गरिरहेको विषयलाई म स्मरण गराउँदछु। बुढी गण्डकी जलाशययुक्त आयोजनाका निम्ति निर्माण पूर्वको कार्यलाई पर्याप्त बजेट विनियोजन गरेका छौँ। वास्तविक लगानीकर्तालाई सहजीकरण गर्न ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालय सधैँ प्रतिबद्ध छ। हामी निजी क्षेत्र मैत्री हुँदाहुँदै पनि सुशासनका सन्दर्भमा केही निर्मम बन्नुपर्ने अवस्था आएको छ तथा त्यस कारणले लाइसेन्स राजको अन्त्य गर्दै, त्यो झोलामा खोलाको अन्त्य गर्दै आयोजना कब्जा गर्ने प्रवृत्तिलाई निरुत्साहित गर्नै पर्ने अवस्था सिर्जना भएको म निवेदन गर्दछु। म यस अभियानमा सम्मान्य सभामुखज्यू मार्फत सिङ्गो सदनबाट हामीले रचनात्मक सहयोगको अपेक्षा पनि गरेका छौँ। सभामुख महोदय, मान्य प्रदीप विष्टले नेपालमा जलविद्युतको विकास सम्बन्धी इतिहास बोकेको फर्पिङ र पनौती जलविद्युत केन्द्रलाई जलविद्युत सम्पदाको सूचीमा राखेर संरक्षणसँगै पर्यटन प्रवर्धन र भावी पुस्ताका निम्ति अध्ययन केन्द्रको रूपमा विकास गर्न दिनुभएको सुझावलाई हामीले अत्यन्तै महत्त्वका साथ ग्रहण गरेको पनि म निवेदन गर्दछु।
सुनको बल।
ओहो, सुनको बल।
सुनको बल।
अब आफ्नो एक्सट्रिम एनर्जी ड्रिङ्कको क्यानमा भएको क्युआर कोड स्क्यान गर्नुहोस् र सुनको बल जित्ने मौका पाउनुहोस्।